अलिकति सेप मात्रै
यहाँ सेप नाउको देखाइन्छ, नाउँ आकारको।
जस्तै फोटोग्राफीको लागि। अनि यो चाहिँ यहाँ किन पारेको भने यहाँबाट चाहिँ यो फोटोग्राफी गर्ने हो क्या।
ओहो, यहाँबाट हाम्रो यो माथि नाउँ।
यहाँ लन्च छ कि अनि।
ल,
अनि पाइपभित्र चाहिँ तार तान्नुपर्छ, छिराउनुपर्छ। यो तारको सेफ्टीको लागि हो बत्ती के अरे यो पाइप ल।
यो पाइप बिछ्याइन्छ, बिछ्याएपछि तार लगाएर
हजुर, त्यसमा चाहिँ तार अब छिराउनु पर्यो तारलाई।
जस्तो लागिरहेछ। आज एकजना मात्रै हुनुहुन्छ यहाँ चाहिँ। यहाँ मुनि पुलको मुनि भागमा पनि काम भइरहेको छ। म अलिक नजिकै जान्छु। यस्तो बनेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म मितेरी पुल अगाडि आइपुगेको छु र यहाँ धमाधम टेक्दै काम गर्दै हुनुहुन्छ। र अब भने म यहाँ के काम हुँदैछ भनेर त्यसतर्फ अगाडि बढ्दैछु। यहाँ टेक्दैको काम कहिले केमा कहिले केमा। नमस्कार दाइ,
नमस्कार बहिनी,
के गर्नु भएको यो
हामी यहाँ बत्तीको लागि त्यो वायरिङको बत्ती तार कुदाउनलाई पाइप गाड्ने खाल्टा खन्दैछौँ।
बत्ती भनेको दाइ?
बत्ती, बिजुली बत्ती, यो लाइन सबै।
ए,
अनि
हाम्रो पुलको लागि हो दाइ?
हजुर, पुलको लागि विशेष चाहिँ पुलमा अब बत्तीको डेकोरेसन गर्ने भन्ने कुरोहरू, अनि त्यसको लागि चाहिँ यो।
ए हजुर, भनेपछि यो जमिन मुनिबाट
हजुर, यो यतातिर अब मुनि गाडी छ, जहाँ जहाँ अब बलहरू बस्छ ठाउँ ठाउँमा होइन, त्यो खम्बा राखेर त्यता त्यता कनेक्सन गरेर निकाल्ने। अनि पुलमा पनि अन्डरग्राउन्ड गरेर लगेर अनि हजुर यसरी नै।
ए अन्डरग्राउन्ड हो।
अनि त्यहाँ पनि जहाँबाट अब कनेक्सन निकाल्नु पर्ने त्यहाँबाट चाहिँ हेरेर निकाल्ने। अनि पुलमा चाहिँ अलिकति राम्रैसँगले लाउने कुराहरू जस्तो छ त्यसले बत्ती।
भनेपछि अब मितेरी पुलमा बत्ती, झिलिमिली बत्ती लाइनेछ।
हजुर हजुर हजुर
त्यसै गरी यहाँ पनि होला होइन दाइ, यो हाम्रो प्रवेशद्वार हो।
हजुर, यो अब यहाँनिर यो गेट छ होइन, यहाँ पनि अब फुलहरू यस्तै अब गेटलाई बेर्ने खालको फुलहरू लगाइन्छ।
यहाँ यति राम्रो बनेको छ। हो
अब यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, फुलको चाहिँ कुन राम्रो हुन्छ भनेर चाहिँ हजुर फुलको बिरुवा पनि बोकेर हिँड्दै हुनुहुन्छ, तर यो चाहिँ यता खन्दै रोप्नुलाई होला।
हो, चन्द्र बहिनी हुनुहुन्छ होइन? चन्द्र बहिनीले गर्नुहुन्छ फुलको काम। हो र अहिले भनेको अब तपाईँहरूले यो अन्डरग्राउन्ड बिजुलीको लागि होइन, विशेष गरी मितेरी पुल रेलिङमा पनि बस्ने होला।
हजुर हजुर हजुर, रेलिङमा पनि अब चाहियो चाहिनु त होइन, तर अब यहाँनिर 3-4 ठाउँ पोल बस्छ, त्यसैमा चाहिँ बत्तीको लागि पोल राख्ने, त्यसमा बत्ती राख्ने।
हजुर हजुर,
अब फुलको लागि माथिबाटै त्यो ड्रेनको साइडबाट त्यो अस्ति नै ढलाइ, त्यो पिल्लरमा ढलाइ गर्दाखेरि बत्तीको लागि त्यो पाइपहरू गाडिरहेछ।
ए हजुर, तपाईँहरूले त्यो पिल्लर गाड्दा नै बत्तीको लागि भनेर ठाउँ छोडिदिनु भएको छ।
हजुर हजुर हजुर,
ओहो, ल अहिले चाहिँ अब टेक्दै सबै क्षेत्रमा नै भइराख्नु भएको छ। अहिले बत्तीको लागि अन्डरग्राउन्ड बत्ती मितेरी पुल यो प्रवेश द्वारमा चाहिँ ल्याउने भनेर दाईहरू अहिले धमाधम यो अन्डरग्राउन्ड बत्ती यहाँ कसरी अब नाला राखेर ल्याइन्छ होला होइन दाई? नाला राख्ने।
यो अहिले यो नाला खनेको चाहिँ पाइप गाड्नुलाई हो।
ए पाइप, यो कालो
यो पाइपभित्र अब हजुर, अनि पाइपभित्र चाहिँ तार तान्नुपर्छ, छिराउनुपर्छ। यो तारको सेफ्टीको लागि हो बत्ती के अरे यो पाइप ल।
यो पाइप बिछ्याइन्छ, बिछ्याएपछि तार लगाएर।
हजुर, त्यसमा चाहिँ तार अब छिराउनु पर्यो, तारलाई सेफ्टी हुन्छ नि त नत्र।
अहिले हाम्रो यो रेलिङको काम पनि सकेको होला दाइ?
रेलिङको कामहरू सकियो लगभग अब त। अनि यहाँ बाँकी त यहाँ चाहिँ अलिकति डिजाइन हुन्छ भन्ने कुरो सुनेको छु, हाम्रो राम सरले भन्दै हुनुहुन्थ्यो। यहाँनिर यो जुन यसरी दुई साइडमा रेलिङ छ, त्यो दुई साइडको रेलिङबाट यसो छिरेर गयो।
हो
अनि पल्लो छेउमा चाहिँ अब उता नाउँ जस्तो एउटा यसरी बनिन्छ अरे, सेम नाउँको आकार, अनि त्यस्तो खालको डिजाइन।
हजुर,
अनि त्यो नाउँमा अलिकति जे होस् अब मान्छे बस्दाखेरि थाम्ने त्यस्तै हुन्छ होला।
ए अलिकति बाहिर निस्केको
हजुर, बाहिर सेम नाउको आकार चुच्चो, यसरी चुच्चो खालको। अनि त्यहाँ चाहिँ मान्छे बसेर यसो फोटो खिच्ने त्यस्तो त्यस्तो कुरा सुनेको छु है।
हो। योजना त भनेपछि होइन दाइ, यो हेर्दा चाहिँ हामीले मात्र मितेरी पुल होइन देखेका छौँ, तर हेर्दा हेर्दा रेलिङ बस्यो, अब रेलिङको काम सक्यो, यहाँ प्रवेशद्वारमा गेट बस्यो होइन, एल आकारको बसेको छ।
हजुर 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 हजुर
अब फेरि नाउँ आकारको यो फोटो खिच्नको लागि घुम्न आउनेहरूको लागि विशेष गरी यहाँ दाइले देखाउनु भयो अहिले भर्खर ठाउँ त्यहाँ बन्दैछ
हजुर हजुर हजुर
र यस्तो छ। त्यही भएर चाहिँ दाइ यसलाई चाहिँ राख्नु भएको होला है, थोरै राख्नु भएको छ
हजुर। अब यो त यसरी अब जानु पर्यो, यसरी गएपछि यहाँ चाहिँ
हो। यहाँ चाहिँ बन्नेछ ल
यो अगाडि जुन यता अब यहाँ त गहिरो छ, अल्गो छ होइन, यो अल्गो भागमा नै यो रेलिङको यो भनौँ ढलाइको भागबाट यसरी अगाडि बढ्छ अलिकति फलामको यो उयोहरू के अरे जालीहरू होइन, जाली।
हो, फलामकै हो जाली, हजुर
अनि त्यो जाली भनेको चाहिँ त्यही नाउँ त्यस्तो चाहिँ भन्दै हुनुहुन्छ हाम्रो राम सरको डिजाइन हो।
नाउँ। ल अहिले राम्दै आउनु भएको छैन होइन दाइ?
हजुर, आज आउनुभएको
राम्दै आउनुभयो भने अब त्यो बारे पनि जानकारी दिनेछु। हस्, धन्यवाद।
हुन्छ।
टेक्दैलाई काम गर्दै हुनुहुन्छ होइन, आराम पनि चाहिन्छ होइन दाइ?
हजुर, के गर्नु यस्तै हो, अब कामै मात्रै गरेर पनि नहुने, आरामै मात्रै गरेर पनि नहुने होइन, सबैतिर अब।
हो हो, दुइटै नै साथ साथमा लानु पर्यो।
हजुर हो, अब दुइटै कुरोलाई चाहिँ अब अलिकति मिलाउनै पर्यो।
ल हस्, हुन्छ। टेक्दैलाई धन्यवाद जानकारीको लागि है, काम गर्दै हुनुहुन्छ। अब यस्तो बनेको छ।
अब हामी पर पर जाउँ, गाड्दैन
अब गाड्ने दाइ, अब चाहिँ यो नाला गाड्ने काम हुन्छ भन्दै हुनुहुन्छ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अहिले म मितेरी पुल नजिकै छु, रेलिङको काम पनि सकिएको छ अहिले यस्तो छ। अब गाड्ने हो दाइ,
होइन उता। हजुर हजुर।
पाइपलाई गाड्ने हो। ल पाइपलाई गाड्ने भन्दै हुनुहुन्छ, हेरौँ।
अब यो अस्ति नै त्यो झाँक्रीको अगाडिमा के अरे जुन यो छाता राखेको छ नि, त्यो भित्रै गाडेर पर त्यो यो शिरीषको रुख खेतमा निकालेको छ।
हो ए पर हो निकाल्नु भएको छ।
हजुर, यो चाहिँ अस्ति नै त्यही पाइप हो यो।
बत्तीको लागि चाहिँ झाँक्री दहमा चाहिँ निकाल्नु भएको छ, त्यहाँबाट जोडेर अहिले यहाँ ल्याइसक्नु भएको छ। ओहो ल दाइ, अनि यहाँ तार पनि लगाइसक्नु भएको हो?
छैन अब यो पाइप गाडिन्छ नि, अनि त्यसपछि मात्रै।
हजुर। अनि यति लामोमा निकाल्न गाह्रो हुँदैन कि कसरी?
होइन, यो यस्तो हुन्छ, अब यो त पाइपको अन्दाज मात्रै गरेको पुग्छ पुग्दैन भनेर होइन।
हजुर
अब उपरदेखि यो जुन रेलिङ ठाडो छ नि, त्यहाँदेखि चाहिँ नि कटिङ हुन्छ, त्यहाँ कनेक्सन त्यहाँबाट छोड्छ, त्यहाँदेखि यहाँसम्म।
हो, माथि जाने। ए कटिङ
र पनि यो लामै हुन्छ, तर लामो ज्याइ तारले गर्दाखेरि हुन्छ।
त्यसले चाहिँ भित्र लाउन मद्दत गर्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर, म थिच्छु कपुर ल आइज।
ए ल, यसरी मजाले यो कालो पाइपलाई चाहिँ यो बत्तीकै हो दाइ,
हजुर, बस्तीको लागि। हजुर,
बत्तीकै लागि ल अहिले कोर्ने काम हुँदैछ। र यहाँबाट चाहिँ मितेरी पुल रेलिङ लगायत अब बाँकी यो एसटिबी रोज गार्डनदेखि बाँकी ठाउँमा चाहिँ बत्तीको लागि अहिले यसरी काम भइरहेको छ। मितेरी पुलमा चाहिँ झिलिमिली बत्ती लगाइनेछ र मितेरी पुलमा पनि अहिले कलरको काम भइरहेको छ। कलर हो कि यो प्राइमर हो भन्ने कुरा चाहिँ अहिले म त्यहाँ नजिकै गएर नै तपाईँहरूलाई जानकारी दिनेछु। अहिले यहाँ टेक्दैहरूसँग छु, टेक्दैहरूको काम यस्तो छ, काम भइरहेको छ। झाँक्री दह हुँदै अहिले यो पाइप चाहिँ
अनि फुलको
लाँदै हुनुहुन्छ भने यहाँ चन्द्र बहिनी अहिले सयपत्री फुलको बिरुवा बोकेर जाँदै हुनुहुन्छ। कहाँ रोप्दै हुनुहुन्छ? अहिले यहाँ नजिकै हो भने त म यहीँ गई जोडी नै हाल्छु। अहिले यस्तो छ। ल हेर्दा हेर्दै अब पुरी पनि सक्नु भएको छ भाइहरूको काम। यो चाहिँ अहिले मितेरी पुलमा बत्तीको लागि काम भइरहेको छ। टेक्दैहरू यता हुनुहुन्छ, अहिले रेलिङको काम सकिएको छ भने अब म पुलतर्फ जानेछु। पुलमा कलर हो कि प्राइमर हो है, म टाढोदेखि ठ्याक्कै भन्न नसकिने र पुल चाहिँ अहिले यति सहज भएको छ है। यस्तो छ मितेरी पुल। र रक गार्डन एकदमै भिडभाड छ। रक गार्डनको जानकारी दिनुपर्दा र माथि आज रक गार्डन यो धरान लेखेको माथिल्लोपट्टि चाहिँ अहिले सयपत्री फुल रोप्ने काम भइरहेको रहेछ। र अहिले चाहिँ यो कलरको काम भइरहेको छ जस्तो लागिरहेछ। आज एकजना मात्रै हुनुहुन्छ यहाँ चाहिँ। यहाँ मुनि पुलको मुनि भागमा पनि काम भइरहेको छ। म अलिक नजिकै जान्छु। यस्तो बनेको छ मितेरी पुल। यो नाउँ आकारको हट एकदमै ठुलो बनेको छ। अहिले यो प्राइमर नभएर कलरै लाउँदै हुनुहुँदो रहेछ। कलर चाहिँ रेड कलरको छ। यसरी काम भइरहेको छ। विशेष गरी दाताहरूलाई जानकारी अहिले यहाँ लाउँदै हुनुहुन्छ। यो नमस्कार भाइ, यो प्राइमर हो कि कलर हो?
प्राइमर।
प्राइमर। यो माथि लाउनु भएको?
हजुर, कलर।
ए उस्तै उस्तै देखिने है।
हजुर, सुक्दाखेरि अलिक यो सेतोमा आउँछ।
ए यो अहिले चिसै भएर
हजुर, तातो छ नि त,
कलरसँगै प्राइमरको काम भइरहेछ।
भइरहेछ।
यो माथि हाम्रो रेड कलरै लाउने हो।
हजुर,
अब हाम्रो योमा चाहिँ कुन भन्ने छ?
के कुन कलर ल्याउनु हुन्छ यहाँ ल्याउनु भएको?
ए ल्याउनु भएको छैन। ओके ल, कतिजना हुनुहुन्छ अहिले?
हामी अहिले हालमा चाहिँ दुईजना छौँ, चारजना।
दुईजना। तल पुल मुनि एकजना हुनुहुन्छ, यहाँ तपाईँ एकजना।
हजुर
आज भनेको चाहिँ यो कलरको काम मात्रै हुँदैछ।
हजुर हजुर
हस्, धन्यवाद भाइलाई। भाइको नाम?
मनिहाङ राई, मनिहाङ राई राई।
हजुर, मनिहाङ राई। ल हस्, धन्यवाद भाइलाई। अहिले भाइ धमाधम काम गर्दै हुनुहुन्छ, उहाँलाई धेरै बेर नअल्मलाउँ है। काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ। यहाँ माथि चाहिँ कलर रातो छ भने यो प्राइमरको कलर र यो कलर चाहिँ उस्तै उस्तै के देखिने भएको कारणले गर्दा मैले नजिकै गएर यहाँ काम गर्दै गर्नुहुने, कलर लाउँदै गर्नुहुने भाइलाई सोधेँ। र अहिले मितेरी पुलको काम पनि अन्तिम अन्तिम चरणमै पुगेको छ र धेरैजना चाहिँ अब यहाँ नपस्नु न नछिर्नु न भन्दा पनि फोटो खिचाउन है आइहाल्नुहुन्छ। अब किनभने यति राम्रो ठाउँ बनेको छ, सबैको मनै मान्दैन नि त। अब अहिले चाहिँ निर्माण काम भइरहेको छ, त्यही भएर यहाँ पस्न फोटो खिच्न दिन चाहिँ दिनु भएको छैन। र यो छेउमा बाँकी थियो, त्यहाँ पनि अहिले ढलाइ भएको छ। र अहिले अब फोटो खिच्नलाई आउनु भएको छ। फोटो खिच्नलाई यहाँ चाहिँ अहिले नै हुँदैन भन्दै हुनुहुन्छ भने यहाँ म यहाँ छेउबाट देखाउँछु। अहिले यो रक गार्डनबाट प्रवेश गर्नको लागि त्यहाँ एउटा ढलाइ बाँकी थियो, ढलाइको काम पनि सकिएको छ र रेलिङको लागि त्यहाँ छेउछेउमा पिल्लर जडान गरिएको छ, देख्न सक्नुहुन्छ। अहिले धमाधम कलरको काम भइरहेको छ, त्यही भएर म यो बिचको नाउँ आकारको हटबाट जानकारी दिइरहेको छु। यस्तो छ। यहाँ तल चन्द्र बहिनीले मिनी हाइड्रो पावरको नजिकै धमाधम सयपत्री फुल रोप्दै हुनुहुन्छ। सयपत्री फुल यति धेरै रोपिँदैछ योचोटि, अघिल्लो वर्षभन्दा धेरै नै छ भनौँ, रोप्ने काम भइरहेको छ। अब हेरौँ कति बाँच्छ होइन, कति फुल्छ। यस्तो छ। यहाँ अब आउन पाइँदैन भन्दा पनि उहाँहरू फोटो खिच्नकै लागि आउनु भएको छ। काम हुँदैछ, त्यही भएर पनि यहाँ रङहरू लाग्छ, कलर लाग्छ, नआउनुहोस् भन्दा पनि आउनुहुन्छ। ल यहाँ काम हुँदैछ, नआउनुहोस् है भन्दा। यो चाहिँ अब सञ्चालनमा आएको छैन नि त, यो सञ्चालनमा आएपछि त धेरै सहज हुनेछ, धेरैलाई नै प्रतीक्षा छ।
यो सञ्चालनमा आएपछि धेरै सहज हुनेछ मलाई लाग्छ। र यस्तो छ अहिले चिल्ड्रेन पार्क एकदमै रक गार्डनको विशेष विशेष बनेको छ र धेरैभन्दा धेरै केटाकेटीहरू अहिले पनि खेल्दै हुनुहुन्छ। र अब चाहिँ म पुलदेखि बाहिर निस्किँदैछु। यहाँ काम गर्दै हुनुहुन्छ, धेरै बेर नउभौँ। यहाँ चाहिँ अहिले यस्तो लगाएपछि चाहिँ धेरै सजिलो भएको छ। यो रड लगाएपछि चाहिँ रडको सहायताले सहजै हिँड्न सकिन्छ। अहिले यहाँ प्राइमर मात्रै लगाइएको छ, यो कलर लगाइसकेको छैन। अब कलर चाहिँ कुन कलरको आउँछ त्यही लाउने हो भनेर जानकारी पनि दिनुभएको छ भाइले। यस्तो छ रोज गार्डन र रक गार्डनलाई जोड्ने मितेरी पुलको काम अन्तिम चरणमा पुगिसकेको छ। अब भने अब चाँडोभन्दा चाँडो काम सकिन्छ र यहाँ थप काम पनि भइरहेको छ। थप काममा चाहिँ अब यो नजिकै रेलिङको भयो, रेलिङको काम, रेलिङ लाउने काम त सकिएको छ, अब रङ रोगन बाँकी छ। यस्तो छ। अनि यतापट्टि यस्तो बनेको छ। ल एसएनएस चौतारा मजाले देखाएँ, यस्तो राम्रो बनेको छ है। सुरुमा बन्दा त धेरैजनालाई अब यो भने जस्तो भएन है भन्ने पनि लागेको थियो, हामीले पनि कमेन्ट गरेका थियौँ। र अहिले चाहिँ एकदमै सहज प्लस राम्रो बनेको छ। विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। अब दाताहरूको यो नाम नम्बरहरू त थाहा छैन है अहिले। अब यो दाताहरूको यहाँ पक्कै पनि राखिन्छ, सहयोगी दाताहरूको नाम नराखे पनि नम्बर त राखिन्छ नै। राखेपछि हामी वाचन गर्ने नै छौँ। तर अहिले तपाईँहरूले हेरिराख्नु भएको छ भने मितेरी पुलको पछिल्लो अवस्था यस्तो छ। हामी दैनिकै जसो यहाँको जानकारी दिने प्रयास, तर पनि अब सम्भव हुँदैन दैनिकै, तर पनि दिन बिराउँदै भए पनि आएर जानकारी दिँदैछौँ र तपाईँहरूले पनि हेरिदिँदै हुनुहुन्छ र तपाईँहरूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला। र मितेरी पुलको मुनि ढुङ्गा, ठुलो ढुङ्गा प्राय सबैलाई थाहा छ, त्यसलाई चाहिँ जोगाउनको लागि चाँडोभन्दा चाँडो केही गर्नुहोस्, अलिक जोखिम देखियो भन्नुभएको छ, तर त्यस्तो छैन। अहिले मैले देखाउँदै आइरहेको छु। यहाँ ग्याबिङ जाली लगाएको छ। यो ग्याबिङ जाली नहुँदा चाहिँ यो ढुङ्गालाई खोला यो पानीले बेर्ने गर्थ्यो भने अहिले चाहिँ एकतर्फ मात्रै जाँदैछ। यस्तो छ अहिले ग्याबिङ जाली लगाएपछि, पानी परेपछि खोला बढेको छ। र अहिले यहाँ रामदाई पनि आइसक्नु भएको छ।
मुनि चाहिँ लाउनु थाल्यो होला।
रङ नै हो त्यो, त्यही रङ लाग्ने हो।
होइन, कन्फर्म भएको छैन।
त्यही त
अहिले यहाँ उहाँसँग पनि जोडौँ। यहाँ बत्तीको काम भइरहेको छ
त्यो पर लाउने
हो त, रङ
त्यो चाहिँ रङ नै हो। भनेपछि माथि सबैमा त्यही लाउने हो कि अर्को कलर हुन्छ?
माथि रातो हो होइन,
हजुर,
हटमा।
मुनि चाहिँ अर्को कलर। त्यो रङ होइन भाइ,
उसले रङ नै हो भन्नु,
हो रङ हो,
त्यो होइन, त्यो लाउने माथि रातो अरे, उ त्यो माथिको कलरको प्राइमर हो।
उसले लाएको,
ए
उसले प्राइमर लाउँदै मुनि लाएको चाहिँ फाइनल रङ नै रे।
अहिले लगाएको प्राइमर माथिको पनि रङै हो हटको, माथि नाउ आकारमा।
त्यो पनि फाइनल।
हजुर, अब लगभग अब चाहिँ यो यति हुँदाखेरि कति प्रतिशत गयो भाइ?
झन्डै झन्डै अब 90% जति गयो भनौँ न, सकिने भयो भन्दा नि हुन्छ, सकियो।
अब यसको हजुर
अब रङ लाउनु मात्रै त हो।
अब छाना
खाना लाउन। अनि दाइ यो रेलिङको बारेमा अलिकति भनिदिनुहोस् न, यो तपाईँले ट्याक्कै समातिरहनु भएको छ, दाताहरूको अलिकति यो बारेमा इन्फर्मेसन भएको छैन।
यो चाहिँ मितेरी पुल समितिबाट होइन, यो चाहिँ खाल्टो एउटा समिति नेपाल। यो चाहिँ फियोना नेपाल आदिवासी महिला महासङ्घ युएसए को
महासङ्घ युएसएबाट इन्दिरा चोङबाङ।
उहाँको प्रतिनिधि उहाँ आउनु भएको छ, अध्यक्ष नै उहाँ हुनुहुन्छ। अनि उहाँहरूको यो सहयोगमा बनिएको
कति लागत दाइ यो?
यो जम्मा 53,000 दिनुभएको छ यहाँ।
हजुर
53,000मा यो सक्नुपर्ने।
दाइ, अहिले अब जस्तै लगभग यो यतातिरको यो आदिवासी जनजाति महिला महासङ्घ जुन चाहिँ युएसएबाट सहयोग भएको हो होइन, अब यो क्लियर भयो र अब लगभग लगभग पुलको काम 90% ओभर भयो।
90%मा चल्दैछ अहिले भनौँ न। अब 10% भनेको यताउता फिनिसिङ गरेर छाना लाउनलाई होइन।
हजुर,
अनि उता शिलालेखको लागि छ अलिकति बाहेक पल्लो छेउमा
शिला चाहिँ कहाँ राखिन्छ दाइ?
रक गार्डनमा हो।
रक गरेको यो चाहिँ किनभने उतैबाट आउने हो नि त यो, त्यो भएर उताबाट यता गर्दाखेरि त्यहाँ राखिएको।
र दाइलाई यहाँ सोध्न चाहे, यो छेउमा थोरै बाँकी राख्नु भएको छ नि दाइ, यो छेउ यो चाहिँ किन छोड्नु भएको दाइ? के छ,
यहाँ पनि एउटा चिज बन्दैछ,
के बन्दैछ?
अहिले नभनौँ।
यसो सङ्केत दिनु न, मैले अघि थाहा पाइसकेर हामीले भनी पनि सकेका छौँ है। र
यहाँ चाहिँ एउटा युटिलाइज भनेर यो गेट बन्दैछ।
हजुर, त्यो गेट भइहाल्यो अगाडिको।
यो हाम्रो भानी गेट, यो बर्थडेमा यो बनाइदिएको
ए हजुर, भनेपछि यो रेलिङको काम फाल्टै, यो प्रवेश गेटको फाल्टै।
सबै फाल्टो फाल्टो।
ओहो ल,
यहाँ चाहिँ एउटा टाइटानिक आउँदैछ,
टाइटानिक नाउँ
अलिकति सेप मात्रै,
यहाँ सेप नाउको देखाइन्छ, नाउँ आकारको।
त्यो चाहिँ फोटोग्राफीको लागि। अनि यो चाहिँ यहाँ किन पारेको भने यहाँबाट चाहिँ उयो फोटोग्राफी गर्ने हो क्या,
ओहो, यहाँबाट हाम्रो यो माथि नाउँ।
यहाँ लन्च छ कि, अनि
ल, यहाँ रामदाईको डिजाइन।
यताको डुङ्गाबाट उताको डुङ्गा खिच्ने
ओहो, त्यहाँबाट यहाँको पनि देखिन्छ होला दाइ।
त्यो भएर यो बनाइदियो।
र रामदाईको डिजाइन यहाँ पनि अब यहाँ जहाँ जहाँ रामदाई उभिनु भएको छ त्यहाँ नाउको आकार दिनेछ। अब नाउँ नै त बनाउन सकिँदैन। र यहाँबाट चाहिँ हाम्रो मितेरी पुलको हट नाउँ आकारमा छ, त्यहाँ फोटो खिचिनेछ, त्यहाँबाट यहाँ भनेर जानकारी दिनुभएको छ।
हल्लाउनु हुँदैन, हल्लाउनु हुँदैन।
र रामदाईसँग पनि भेट्यो र जानकारी पनि दिनुभयो र मितेरी पुलबारे पनि जानकारी दिनुभयो। अब हाम्रो यो छ नि दाइ, यहाँ चाहिँ के के काम छ अब अहिले भन्नुभयो नि? यहाँ तपाईँ
यहाँ त अब सकियो, अब यहाँ रेड अक्षर लाउने हो होइन, त्यति मात्र हो,
यो चाहिँ बनेरै आउने हो कि त यहीँ बनाइने?
यही बनिने हो।
यहीँ बनाइने। ल, यो नाउँ आकारको डिजाइन दिनेछ भन्नुभएको छ, यहीँ बन्नेछ। अब लगभग यहाँको काम कलर बाहेक सबै सक्यो। हस्, धन्यवाद दाइलाई, दाइसँग भेट भयो।
धन्यवाद।
यहाँ हामीलाई अघि पनि टेक दाइले जानकारी दिनुभएको थियो होइन, र पनि रामदाईसँग पनि प्रत्यक्ष भेटेको बेला उहाँसँग पनि जानकारी ल्याउन त। ल दर्शक महानुभाव, रामदाईसँग पनि भेट्यो र कुराकानी गरेँ र अहिले काम यस्तो छ मितेरी पुलसँग यहाँ रेलिङ र बत्ती अहिले काम धमाधम भइरहेको छ, टेक्दै सबैजना लागिराख्नु भएको छ। र आजलाई भने यहाँको जानकारी यति नै दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र दाताहरूको नाम हाम्रो रक गार्डनमा टाँसिनेछ भनिएको छ है। यति नै जानकारी दिएँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नुहोला। भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।